Hello everyone, welcome to my YouTube channel। आज चाहिँ मैले अमिलो पिरो ट्वाक्क परेको काँक्रो र आलुको अचारको रेसिपी लिएर आएकी छु। यो चाहिँ जुनसुकै समयमा पनि बनाएर खान सकिन्छ, एकदमै मिठो हुन्छ यसरी चाहिँ अमिलो पिरो। यसलाई चाहिँ कुनै पार्टीहरूमा हरेक टाइममा बनाएर खान सकिन्छ। यसलाई बनाउनको लागि सुरुमा त मैले केराउलाई लिएँ। केराउलाई चाहिँ राम्रोसँग भिजाउनुपर्छ। मैले यस्तो केराउलाई लिएको छु, यसलाई अब भिजाउनुपर्छ। टाइम भयो 6-7 घन्टा भिजाउँदा हुन्छ। यदि टाइम छैन भने चाहिँ उमालेको पानीमा राम्रोसँग यसलाई 3-4 चोटि पखालेर उमालेको पानीमा भिजायो भने 2-3 घन्टामै, 2 घन्टा अथवा 3 घन्टामै भिज्छ राम्रोसँग। मलाई पनि अलि टाइम थिएन, हतारै थिएँ, त्यसैले मैले उमालेको पानीमा भिजाएँ। 2 घन्टामै यस्तो मजाले भिजिसकेको छ। यसलाई राम्रोसँग पखालेर तयार बनाएर राख्नुपर्छ। अब केराउ भइसकेपछि मैले काँक्रो र मुलालाई राम्रोसँग सफा गरेर लिएँ। अब यसलाई मसिनो गरी काट्नुपर्छ। मुलालाई मैले मसिनो गरी काटेँ। यो अचार चाहिँ एकदमै मिठो हुन्छ, सिम्पल बनाउन पनि सजिलो, घरमै भएको सामानहरूबाट चाहिँ सजिलो तरिकाले बनाउन सकिन्छ। मैले सबै मुलालाई पनि अब काटेर तयार बनाइसकेको छु। अब मुला काटिसकेपछि मैले यस्तै गरी मसिना मसिना यसरी नै मसिनो बनाएर मैले काँक्रोलाई पनि काटेको छु। यदि अचार धेरै टाइमसम्म बिहानदेखि बेलुकासम्म अलि टाइमसम्म राख्नुपर्ने हो भने चाहिँ काँक्रोको भित्रपट्टिको गुदीलाई चाहिँ फाल्नुपर्छ। त्यसलाई राख्यो भने चाहिँ अचार चाँडै बिग्रिन्छ, गुदी राख्नु हुँदैन। यदि छिटै खाने हो भने चाहिँ गुदी राख्दा पनि केही फरक पर्दैन। काँक्रो पनि काटिसकेँ। त्यसै गरी मैले मसिनो गरी 8-9 वटा हरियो खुर्सानी लिएको छु। अनि यता मैले आलु पनि बोइल गरेर तयार बनाइसकेको छु। हरियो खुर्सानी पनि मैले मसिनो गरी काटेँ। सबै हरियो खुर्सानी पनि काटेर तयार बनाइसकेको छु मैले। अब आलुको बोक्रा फालेर आलुलाई पनि सानो सानो बनाएर काट्नुपर्छ। अब सबै बोक्रा फालेर तयार बनाइसकेँ। अब यसलाई पनि मसिनो गरी काट्छु म। आलु पनि मैले अब सबै काटेर तयार बनाइसकेको छु। काँक्रो, मुला, खुर्सानी, आलु सबै तयार भइसकेको छ। आलु चाहिँ त्यत्रो साइजमा मसिनो गरी काट्नुपर्छ, यत्रो बनाएर काट्दा हुन्छ। अब हामीलाई अचार बनाउनको लागि मेन भनेको त तिल चाहिन्छ। यो तिल चाहिँ सेतो, खैरो, कालो जस्तो हुँदा पनि हुन्छ। अब तिललाई केलाएर राम्रोसँग सफा केलाएर, ढुङ्गाहरू हुनसक्छ, राम्रोसँग केलाएर यसलाई प्यानमा तताउनुपर्छ। रातो हुँदासम्मको लागि भुट्नुपर्छ। यो भुट्दाखेरि चाहिँ एकदम पड्केर बाहिर बाहिर जान सक्छ, यसलाई छोपी छोपी चलाउँदै भुट्नुपर्छ। 4 मिनट 3 मिनट जति भुट्दाखेरि नै यो रातो रातो हुन्छ, तयार भइसक्छ। यसरी चलाउँदै छोप्दै भुटेँ मैले, नत्र भने बाहिर जान सक्छ। अनि यो बाहिर बाहिर पड्किन थालेपछि चाहिँ यो थालहरूले एउटा प्लेटहरूले छोप्नुपर्छ। अब मैले छोपेर बनाएँ, पड्किन थालेको भएको कारण। अब यतिको भइसकेपछि चाहिँ यो पाकिसकेको छ, हाम्रो तिल तयारी भइसकेको छ। यसलाई एकछिन सेलाउन छोडिदिउँ। मैले एकछिन सेलाउन छोडिदिएँ। अब अचार बनाउनतिर लागेँ। अचार बनाउनको लागि सुरुमा त यही अघि हामीले काटेको काँक्रो, मुला र खुर्सानी राखेँ। त्यसपछि अघि बोइल गरेर काटेर राखेको आलुलाई पनि राखेँ। त्यसै गरी भिजाएर राखेको केराउलाई पनि राखिदिन्छु। अब केराउ राखिसकेपछि मैले अघि सेलाउन छोडेको तिललाई पनि मैले पिसेर पाउडर बनाइसकेको छु। यो पाउडरलाई पनि राखेँ मैले। तिल चाहिँ जसरी पनि राख्नुपर्छ यो अचारमा, एकदमै मिठो हुन्छ। तिल अथवा आलस हुँदा पनि हुन्छ, आलस, सिलाम, तिल यसमा जुन राख्दा पनि हुन्छ, जुनलाई पिसेर भुटेर पिसेर राख्दा पनि हुन्छ। त्यसपछि मैले स्वादअनुसार 2 चम्चा नुन राखेँ।
अचारको क्वान्टिटी अलि धेरै भएको कारण मैले चाहिँ 2 चम्चा राखेँ। त्यसै गरी लप्सीको धुलोले चाहिँ अचारलाई एकदमै मिठो बनाउँछ। मैले 2 चम्चा लप्सीको धुलो राखेँ। र अनि हामीलाई अमिलोको लागि लेमन, भिनेगर अथवा चुक जे हुँदा नि हुन्छ, मैले चाहिँ 2 चम्चा चुक राखेँ। त्यसपछि मैले झान्नको लागि, अचारलाई झान्नको लागि तेललाई तताएर राख्दैछु। तेल त तातिसकेपछि हामीले मेथीलाई फुराउनुपर्छ। यो अचारमा चाहिँ मेथीलाई फुरायो भने एकदमै मिठो हुन्छ अचार। तेल राम्रोसँग तातेपछि मेथीलाई फुराएँ र अनि यस टाइममा चाहिँ ग्यासको फ्लेम बन्द गर्नुपर्छ। त्यसपछि मैले तेल तातिसकेपछि, मेथी पनि तातिसकेपछि मैले बेसारलाई राख्दै ग्यासको फ्लेम बन्द गरिसकेपछि अब यसलाई फेरि अचारमा राखिदिनुपर्छ। मैले यसलाई अचारमा राखिसकेँ। अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। मिक्स गर्नुभन्दा अगाडि चाहिँ मैले अझ खुर्सानी राम्रोसँग सबै ठाउँमा मोलियोस् भनेर मैले डल्लेको पेस्ट राखेको छु। यो डल्लेको खुर्सानीको पेस्ट पनि मैले घरमै बनाएको हो। यसको रेसिपी पनि मैले राखिसकेको छु, गएर हेर्नुहोला। यदि पिरो मनपर्छ भने चाहिँ एकदमै एकदमै राम्रो हुन्छ यो अचार चाहिँ, एकदमै मिठो हुन्छ, सबै खानेकुरालाई मिठो बनाउँछ यो अचारले। त्यसपछि चाहिँ अब राम्रोसँग मोल्नुपर्छ। यसलाई हातले मोल्दा पनि झन् राम्रोसँग मोलिन्छ। मैले राम्रोसँग मोलेर तयार बनाइसकेको छु अचार चाहिँ। मैले राम्रोसँग डाडुले नमोलेको कारण हातले पनि मोल्दैछु। हात सफा गरेर राम्रोसँग हातले मोल्यो भने अझ राम्रोसँग मोल्छ। अब मैले सबै राम्रोसँग मोलेर तयार बनाइसकेको छु। हाम्रो अचार तयार भइसकेको छ खानको लागि। यसलाई चाहिँ हामीले खाना, चिउराहरू जेसँग पनि, पुलाउ जेसँग पनि खान सकिन्छ। तपाईँहरू पनि ठ्याक्कै यसरी बनाएर इन्जोय गर्नुहोला। Thanks for watching.